आसन्न फागुन 21 को निर्वाचनलाई लक्षित गरी देश दौडामा निस्किँदा बालेन शाहले गरेका चर्चित भाषणहरू, जसले देश विदेश त हल्लायो नै, सम्पूर्ण नेपालीहरूलाई सचेत समेत गरायो। आउनुहोस् आजको यस भिडियोमा पूर्वदेखि पश्चिमसम्म जाँदा बालेन शाहले आफ्नो चुनावी अभियानमा गरेका चर्चित भाषणहरूको बारेमा चर्चा गरौँ। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले चुनावी अभियानमा देश दौडामा निस्किँदा गरेका भाषणहरू सर्वाधिक चर्चामा छन्। बालेन शाहले मधेसमा गरेको भाषण होस्, सुदूरपश्चिमको धनगढीमा गरेको भाषण होस् अथवा सुर्खेत र चितवनमा गरेको भाषण, यी सबै भाषणहरू पछिल्लो समय नेपाली जनताहरूले अत्याधिक रुचाएका छन्। बालेन शाहले नेपाललाई स्विजरल्यान्ड बनाउनुपर्छ भन्ने नेताहरूलाई धनगढीमा पुगेर स्विजरल्यान्डको बाउ बढी मालिका यही छ भन्दै कडा चुनौती दिन्छन् भने मधेस पुगेर मधेसको छोरो प्रधानमन्त्री बन्दैछ भनेर होइन, एउटा राम्रो व्यक्ति प्रधानमन्त्री बन्दैछ भनेर भोट दिनुहोस् भन्ने आह्वान गर्छन्। नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्ने नेता र जनजाति विशेष र भूगोल विशेषको नेतालाई प्रधानमन्त्री बनाउन मत दिनुहोस् भन्दै मत माग्ने नेताहरूलाई बालेन शाहले यी भाषणहरूबाट नराम्रो झापड दिएका छन्। अब आउनुहोस् हेरौँ बालेन शाहले चुनावी अभियानमा गरेका चर्चित भाषणका केही क्लिपहरू। नम्बर 6, बालेनले जनकपुरमा दिएको भाषण। दर्शकबिन, जनकपुरको सभालाई सम्बोधन गर्दै बालेन शाहले एउटा मधेसीको छोरो प्रधानमन्त्री बन्दैछ भनेर होइन, एउटा राम्रो र इमान्दार नेता प्रधानमन्त्री बन्दैछ, यसकारण घन्टीमा भोट दिनुहोस् भन्ने आह्वान गरेका थिए। यदि बालेन शाहको ठाउँमा अन्य कुनै राजनीतिक दल अथवा नेता हुन्थे भने मधेसीको छोरालाई प्रधानमन्त्री बनाउन भोट दिनुहोस् भन्दै सिधै भोट माग्थे। तर बालेन शाहले जात र समुदायभन्दा माथि उठेर इमान्दार र काम गर्न सक्ने व्यक्तिलाई भोट दिनुहोस् भन्ने आह्वान गरे। उनको यो आह्वानले सबै नेपालीको मन छोयो। नम्बर 5, सुदूरपश्चिमको भाषण। दर्शकबिन, सुदूरपश्चिम पुगेर बालेन शाहले पुराना नेताहरूप्रति लक्षित गर्दै नेपाललाई स्विजरल्यान्ड बनाउने हवाला दिन्छन्, तर स्विजरल्यान्डको बाउ बढी मालिका यही छ भन्दै पुराना राजनीतिक दलका नेताहरूलाई कटाक्ष मात्र गरेनन्, आफ्नो देशको सौन्दर्यता पनि विश्वभर परिचित बनाए।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग।
यसरी बालेन शाहले सुदूरपश्चिम र सुदूरपश्चिमका पर्यटकीय स्थललाई स्विजरल्यान्डको सुन्दर ठाउँसँग तुलना गर्दै दिएका अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल समेत बने। फेसबुक, टिकटक, युट्युब लगायतका प्लेटफर्ममा बालेन शाहले बढी मालिकालाई स्विजरल्यान्डसँग तुलना गर्दै दिएको अभिव्यक्ति अत्याधिक हेरिएको थियो। नम्बर 4, धनगढीको सभा, विकास निर्माण र एजेन्डा। दर्शकबिन, चुनावी अभियानका क्रममा धनगढी पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा छैन भन्नेहरूलाई आफ्ना सिधा र सामान्य एजेन्डा प्रस्तुत गर्दै देशवासीको मन जितेका थिए। चुनावी अभियानकै क्रममा बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन छैन, एजेन्डा छैन भन्नेहरूलाई साधारण र सबैले बुझ्ने भाषामा पार्टीको एजेन्डा र भिजन भन्दै शिक्षा, स्वास्थ्य र पूर्वाधारमा राष्ट्रिय स्वतन्त्र पार्टीले के के गर्छ भन्ने सन्देश दिएका थिए। यो सुन्नुहोस्।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्, स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोक चोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग।
नम्बर 3, सुर्खेतको सभा, रारालाई स्वर्गकी अप्सरासँग तुलना। दर्शकबिन, चुनावी अभियानका क्रममा सुर्खेतको सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कर्णालीको जडीबुटीदेखि स्वर्गकी अप्सरा रारातालसम्मको बखान गर्दै कर्णाली प्रदेशलाई विकास र जडीबुटीको हबसम्म कसरी जोड्न सकिन्छ भन्ने सन्देश दिएका थिए, जहाँ उनले राराताललाई स्वर्गकी अप्सरासँग तुलना गर्दै पूर्व बडमहाराज धीराज महेन्द्र वीर विक्रम शाहको भनाइ समेत सापट लिएका थिए।
आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ। त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। पूर्वी तराईका 3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यहीँ खान पुगेको छैन। नयाँ फ्याक्ट्री खोल्नु पर्यो भने 10वटा नेतालाई ढोग्नु।
चितवनको सभा, चितवन निलो क्रान्तिको उद्गम स्थल। दर्शकबिन, जब चुनावी सभाको अन्तिम सम्बोधनका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चितवन पुगेर सम्बोधन गरे, उनले जहाज चढ्दादेखि चितवन ओर्लिँदासम्मको घटना, परिघटना र परिदृश्यलाई राष्ट्रिय स्वतन्त्र पार्टी र चितवनको वरिपरि यसरी घुमाए कि घुमौरो तरिकाले उनले चितवनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उद्गम स्थल भएको सन्देश समेत दिए। यो सुन्नुहोस्।
अघि प्लेनबाट ल्यान्डिङ गर्दा गर्दा एउटा कुरा नोटिस गरिरहेको थिएँ, यहाँनिर चितवनमा छतमाथि चाहिँ यस्तो जस्ता राख्ने चलन रहेछ है, सबका सब निलो, जिस्काउनलाई राखे जस्तो। कसलाई जिस्काउनु भएको त्यसरी?
नम्बर 1, इटहरीको सम्बोधन। दर्शकबिन, बालेन शाहले इटहरीको सम्बोधनलाई किराँत र लिम्बूहरूको धर्म संस्कृति परम्परासँग जोड्ने प्रयास गरे। भाषा र धर्मको ज्ञान आफूसँग रहेको सन्देश पनि बालेनले सो सभाबाट दिएका थिए, जुन भिडियोले समेत सामाजिक सञ्जालमा अत्याधिक चर्चा पाएको थियो। यो सुन्नुहोस्।
जसरी यो सिलाम साकमा लासुजु, यो सिलाम साकमाले मृत्युलाई छेक्छ, मान्छेलाई कालबाट जोगाएर राख्छ, त्यसरी नै देशलाई जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
यसरी बालेन शाहले फागुन 21 को चुनावलाई लक्षित गर्दै नेपाल अधिराज्यभरिका हरेक प्रदेशका सदरमुकाममा पुगेर यस्तै मनछुने मन्तव्य व्यक्त गर्दै मतदातालाई आफ्नो पार्टी र आफ्नो पक्षमा पार्ने भरपुर कोसिस गरेका थिए। थाहा छैन फागुन 21 को निर्वाचनमा बालेनका यी भाषण र यी योजना तथा भिजनहरूले मतदातालाई कतिको प्रभाव पार्नेछ, तर पनि बालेन शाहले हरेक सभा र सम्मेलन मार्फत गरेको भाषणले सामाजिक सञ्जालमा चर्चा पाउनुको साथसाथै नेपाली जनताको समेत मन छोएको थियो। बालेन समर्थक भन्छन्, बालेनलाई मत दिएर प्रधानमन्त्री बनाउनु नै देशको हित हो। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन देश दौडामा निस्कँदा उनका अधिकांश समर्थकहरूले बालेनलाई प्रधानमन्त्रीकै रूपमा हेरेका छन्। बच्चादेखि बुढासम्म बालेन शाहको भिजन एजेन्डा सुनेर उनलाई प्रधानमन्त्री बनाउनु पर्ने आशय व्यक्त गर्छन्। बुढी बुढी आमाहरूले पनि मर्नुभन्दा अगाडि एकपटक बालेन शाहलाई मत दिएर मर्न चाहन्छु भन्ने आशय व्यक्त गरेका छन् भने बच्चा बच्चीले पनि आफ्नो बुवा पुरानै नेताहरूको अकर्मण्यताका कारण लामो समयदेखि वैदेशिक रोजगारीमा रहनु परेकाले देशमै रोजगारी सिर्जना गर्नका लागि पनि बालेन शाहलाई प्रधानमन्त्री बनाउन चाहन्छु भन्ने सन्देश दिइरहेका छन्।